हेलो साथीहरू, सबैजनालाई मेरो नमस्ते। Welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। यहाँ चाहिँ आज बरगाछीमा बत्ती लगाउनु हुँदैछ है। ल आज चाहिँ हामीले यहाँ बरगाछीमा बत्तीहरू फिट हुँदैछ। यता एउटा, यता एउटा, यता कति जम्मा कतिवटा लाग्छ? तिनवटा। ल यहाँ चाहिँ हाम्रो काकु हुनुहुन्छ, welcome. अनि आज यसरी बत्ती फिट हुँदैछ है हाम्रो बरगाछीमा चाहिँ।
नगरपालिकाबाट आइदिनु भएर चाहिँ यहाँ बत्ती चाहिँ मर्मत हुँदैछ।
यसमा
यो भयो भने यो
यसलाई उठाउने नै हो विचार हो। अब कहाँसम्म आउँछ त्यो अलिकति
लु तान्ने कसरी छ अब?
के?
यो पुरै तान्ने।
हो, यत्तिको उठ्यो भनेदेखि त अनि
मान्छे छ दुईजना, गाडी चाहिरहेको। आज चाहिँ हाम्रो यहाँनिर बत्ती सिसी क्यामेरा होइन, बत्ती फिट।
यताबाट पो लानुपर्छ कि के हो? के ठिकै छ त्यहाँ। ल ल ल ल। अनि फेरि यो
माथि तानेर
यो अर्को तारमा पनि तान्नुहोस् है, यो उठाउनुको लागि।
ए त्यसलाई तान्नु ल, छोडिदिउँ त्यहाँ छोडिदिउँ।
त्यहाँ दोकानमा गाडी चाहिरहेछ भन्दैछ, आउनु न लु। ए ल ल आउनु आउनु। कहाँ पो जाने भन्नुभयो दाइ? अँ तल अरे, आउनु न काका, जानु दोकानमा है। म चाहिँ यहाँ अलिकति भर्खरै
भर्खर जानुभयो?
भर्खरै जानुभएको छ चामलिङ दाई होइन। आज हाम्रो पसल यस्तै चलिरहेको छ। को चामलिङ दाई हो? अनि आज चाहिँ यहाँ माथि हाम्रो बरगाछीमा चाहिँ एकदमै बत्ती चाहिँ एकदम राम्रोसँगले व्यवस्थापन गर्दै हुनुहुन्छ। त्यहाँ मैले तपाईँहरूलाई देखाइसकेँ। अनि अब चाहिँ बरगाछीमा भने एकदमै उज्यालो देख्न सक्नुहुन्छ, किनभने तिन तिनवटा बल्ब त्यहाँनिर लगाउँदै हुनुहुन्छ। नगरपालिका धरान उपनगरपालिकाबाट यसरी गाडी आएर यसरी जडान हुँदैछ त्यहाँ माथि चाहिँ। उता चाहिँ अब सकेर यतातिर फेरि यो चाहिँ तारलाई अलिकति यो गाडीले छुन्छ भनेर अलिकति माथि गर्नु भनेर यहाँ यसरी कामहरू हुँदैछ है साथीहरू।
लो अब चाहिँ यहाँनिर फाइनली यहाँको तार यता तन्काइँदै हुनुहुन्छ अहिले चाहिँ। सो कामहरू एकदमै भइरहेको छ।
यो स्विच भयो नि यहाँ जम्मै भएको हुनाले एउटा स्विच त्यहाँबाट ल्यायो, यहीँ दिँदा पनि हुन्छ। अब न्युट्रल एउटै गइगयो। यी प्लाट चाहिँ त्यो न्युट्रलमा छ, गियरमा छ नि, न्युट्रलमा।
यो सबै गएको सामानहरू हो। हजुर जसमै यो तपाईँलाई यो 400 रुपियाँमै आउँछ। यो जम्पर तातो छ। यो यसको 1000सम्म आउँछ। यो कार्डिगनबाट राम्रो छ। हजुर। हुन्छ।
गुरुङ गुम्बा होइन त?
छान्ने छैन होला कि खोइ, अघि त्यहाँ भर्खर एउटा आएको थियो र दाजुले सामान। त्यो छ। हजुर।
यसको दाममा ठ्याक्कै 1300मा आइहाल्यो।
के को मोमो यो? हो आमामा, सन्तोष मोमो कस्तो छ? मिठो छ नि होइन सन्तोष त? तर लजाएर मस्किँदैछ कि के हो? हो होइन भन न, होइन दिदी भन न। होला। उठेर उठेर ल इजिकेल चाहिँ यहाँ जम्पिङ गर्दैछ। के हो यो? जम्पिङ भन्छ नि होइन? इजु उठेर उठेर, इजु इजु बेबी उठेर गर न हौ, उठेर ल। कतिसम्म जम्पिङ गर्नु सक्नुहुन्छ? लु ल, आज चाहिँ एकदमै, आज त सुनसान छ त हौ, मान्छे नि छैन त। ल अब यहाँनिर ल यहाँ चाहिँ पुरै जम्पिङ हुँदैछ। अनि यहाँ चाहिँ हेलो हाई, इजिकेलको फुपू चाहिँ यहाँनिर उभिराख्नु भएको छ इजिकेललाई पर्खेर, प्लस म पनि हेलो हाई। अनि अहिले चाहिँ म यहाँनिर पछाडि देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ मेलामा आइरहेको छु। प्लस यहाँनिर एकदमै रोटिपिङहरू चलिरहेको छ यसरी। तर मलाई चाहिँ एकदम डर लाग्छ, त्यही भएर म चाहिँ खेल्न सक्दिनँ। पुरै यहाँ चाहिँ यस्तो भइरहेछ। छोरी अनि त्यसपछि म अनि बहिनी हामी तिनजना आएको। अनि त्यसपछि अब यहाँनिर मेलाको चलबल चाहिँ यस्तो छ। आज चाहिँ अलिक धेरै धेरै मान्छेहरू छैन, अलिक सुनसान रहेको छ। यहाँनिर नानीहरू बाबुहरू चाहिँ यसरी खेल्दैछ।
चाहन्छौँ र हामी तोकिएको समयभन्दा धेरै नै पर आइपुगेका छौँ।
यी मजा आयो, मजा आएको छ कि छैन?
कोसिस गरिरहेको छ र धरान खेलकुद महोत्सव 2082को आजको अन्तिम दिनमा रहेका छौँ र आज कार्यक्रमको 18औँ दिनमा उभिएर धरान खेलकुद महोत्सव 2082 सञ्चालन गर्दैछौँ र आजै धरान खेलकुद महोत्सव 2082 समापन गर्ने म सम्पूर्ण महानुभावहरूलाई गर्न चाहन्छु।
उठेर भन बेबी, के भन्छौ बाबालाई यता हेरेर? Thank you. यसरी बानी रहेछ। ल मजा आयो, खुस्किँदैन।
हामी प्रोग्रामको अन्तिम दिनमा छौँ अनि कार्यक्रम सुरुवात गर्न गइराखेका छौँ। तपाईँहरूको उपस्थिति आइराखेको छ, बढिराखेको छ। हामी सम्पूर्ण
अनि कम्पिटिसन भइरहेछ यहाँनिर चाहिँ। हेलो मेरो इजु बेबी, ओ my God. यहाँ पुरै दर्शकबिनहरू पनि उताबाट हेरिराख्नु भएको छ। दुईजना खेलाडीको यहाँ पुरै कम्पिटिसन चलिरहेको छ। इजु ल भाइ उठी जाम हान, उठी जाम हान त। इजुकेल चाहिँ पुरै गलेर सुतिरहेछ। इजु
पुरानो तेरो छ नि त्यो निकालेर यसमा।
वा ल दामी उठी जाम हानिदियो।
नयाँ नेट आएको छ नि।
गलेन इजु कहाँ? ओके, अब भोक लाग्यो कि लागेन?
मलाई जुस त खानु मन लाग्यो, बाबाले जुस।
हो ओके।
छिटो ल्याइदिनु त। नमस्ते साथीहरू,
बालुका लगायत चालु रहेको हामीले जानकारी छौँ र हामी केही बेला पछाडि
ल गो हेर। अँ।
ल हिँड न, हिँड न।
हाम्रो हाउसी खेलहरू रहेको छ।
कति रुपियाँ हो? कता हो टिकट?
तपाईँहरू जो कोही पनि तपाईँलाई सहयोग चाहनुहुन्छ भने तपाईँहरू चाँडोभन्दा चाँडो यो हाउसीको टिकट खरिद गरिदिनु हुनको लागि पनि म भन्न चाहन्छु।
यहीँ हो, यहीँदेखि। ल जाऊ, लु जाऊ, जाऊ लु। ल
साहित्यमा पनि सामग्रीहरू यताको
जुत्ता खोलेर जाऊ, बिस्तारी बिस्तारी।
चाँडो चाँडो यो हाउसीको टिकट खरिद हुनको लागि पनि म भन्न चाहन्छु।
कति रुपियाँ?
हाम्रो पनि काउन्टरको सोही भित्रतिर भागमा बसेर यो कार्यक्रमको हाउसी खेलको टिकट बिक्री वितरण गरिरहेका छौँ।
ए ल ल ल जाऊ।
हामी चाँडोभन्दा चाँडो यो हाउसीको टिकटहरू लिनुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
कस्तो लागिरहेछ इजु? नरमाइलो हो?
यो कार्यक्रमको भोलिपल्ट हामी लगभग पनि टाइम हुँदैन, किनभने आज लागि म हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ए बिस्तारी, लुगा फोड। आमा इजु,
खेलगति नै खेलाडी राष्ट्रको, खेलगति नै खेलाडी र राष्ट्रको प्रगति हाम्रो अभियान खेलाडीको सम्मान भन्ने मूल नाराको साथमा हामी आयोजना गरिराखेका छौँ धरान खेलकुद महोत्सव 2082।
ओए
र आज हामी कार्यक्रमको अन्तिम दिन, जुन कार्यक्रमको 18औँ दिनमा उभिएर धरान खेलकुद महोत्सव 2082 सञ्चालन गरिराखेका छौँ र कार्यक्रमको अन्तिम दिनमा उभिएका छौँ र केही समयपछि हामी यो कार्यक्रमलाई पनि बिदा गर्नेछौँ र त्योभन्दा अगाडि हामीसँग विभिन्न गतिविधिहरू हामीसँग बाँकी रहेको छ। हामीसँग विभिन्न कार्यक्रमहरूको नाचहरू बाँकी छ। हामीसँग हाम्रो लेजेन्डरी ब्यान्ड र आउटसाइडर ब्यान्डको यो स्टेजमा लाइभ पर्फर्मेन्स अझै बाँकी नै छ। त्यस पश्चात हामी हाम्रो दैनिकी रूपमा खेलाइराखिएको यो हाउजी खेल बाँकी नै छ। त्यस पश्चात हामी धरान खेलकुद महोत्सव 2082लाई बिदा गर्नेछौँ।
जाऊ जाऊ, माथि जाऊ, माथि जाऊ।
र त्योभन्दा अगाडि हामीसँग विभिन्न गतिविधिहरू बाँकी रहेको छ। तपाईँले पक्कै पनि अन्तिम
इजु त्यसरी न, यतादेखि आऊ, म समात्छु, म आउँछु, आऊ। आऊ अरे ऊ इजु साथी पनि भइहाल्यो। आऊ इजु अरे, जाऊ सानो सानो बेबीसँग आऊ न इजु। यो त्यस्तै हो क्या, यो डरपोक छ। अँ यहाँबाट आऊ, केही हुँदैन, यहाँदेखि आउने होइन। आऊ इजु, यता हेर इजु। डान्स गर, डान्स गर। खतरा भयो इजु, चिप्लो बाटो भएर। मजा आयो कि आएन? यता हेर इजु, मजा आयो कि आएन भन। ल मजा आयो कि आएन? Come on इजु। इजुले के खाएको? के खानुभयो? आमा देख्नु हुँदैन आँखा, चाउमिन खाँदैछ अरे। अनि तपाईँले भन्नु परेन त, बिस्तारै खानु न हौ। ल अब इजुले चाहिँ चाउमिन खाँदैछ है, तर इजु किन छुच्ची भएको छ मलाई थाहा छैन। चटपटे अनि सुकुटी अनि नानीको चटपटे प्लस यहाँ चाउमिन खाँदैछ।
यो चाहिँ होइन, तर अर्को चाहिँ साथी अब नभन्नु ल, आउँछु म भनेर। ओके, धेरै जलायो होला मायालाई कुल्चिएर तिमी धेरै रमायो होला, तर सुन तिमी मेरो जवाफ भाइ, सुन ल।
Welcome छ हाम्रो दाजुलाई मेरो भ्लगमा। अनि उहाँले चाहिँ अब पैसा तिर्दै हुनुहुन्छ। ल thank you.
ल धन्यवाद, फेरि फेरि आउनेछौँ।
कस्तो लाग्यो दाइ तपाईँलाई?
एकदमै राम्रो लाग्यो, लाग्यो।
हजुर कहाँबाट आउनुभएको?
हामी चाहिँ धरान 16मा बस्दैछौँ अहिले, धरान 16बाट आएको।
ल हुन्छ, धन्यवाद प्लस दाजु।
हाम्रो सर्कलमा हुनुभएकोहरू सबैजना आउनु सक्नुहुन्छ है यतातिर, सस्तो छ।
अनि ल
ल धन्यवाद।
हुन्छ, धन्यवाद।
हाम्रो चामल छ है एउटा, अनि एक बोरा।
ल हेलो साथीहरू, गुड मर्निङ सेवाहरू है सबैजनालाई नमस्ते। अनि आजको मौसम चाहिँ यस्तो रहेछ, पुरै तुवालो लागिरहेको छ, हुस्से लागिरहेको छ। प्लस अनि यहाँ चाहिँ हाम्रो आज जाडोमा पनि आज धेरै भिड हुनुहुन्छ। सो अघि चाहिँ मैले भिडियो गर्नु पाइनँ, अनि अहिले चाहिँ यसरी भिडियो बनाउँदै आउँदैछु।
यस्तोमा अब बिछ्याउँदाखेरि जुत्ता नयाँ जुत्ता सबै लाग्छ,
जुत्ताको सेल चाहिँ कति कहिलेसम्म हुन्छ सेल?
भित्रै छैन, गाडीमा छ, अनलोडै भएको
कहिले आउनु पर्यो? कहिले कहिले जुत्ताको सेल
हिजो र आज हो। अब आजको सट्टा भोलि सर्यो। अब
के के बार हुन्छ जुत्ताको सेल चाहिँ?
के के बार होइन, मलाई झोक चलेपछि भिडियोमा हालिदिइहाल्छु, झोक चलेन भने हाल्दिनँ।
भिडियो त अपलोड हुन्छ यो आज चिसो भएर।
लाँदा आज दर्जन फ्रीमा 100 रुपियाँ गोटाको एक दर्जन
आज चाहिँ यस्तो आज पनि एकदमै भिडभाड रहेको छ हाम्रो पसल चाहिँ। प्लस
हजुर त्यो 100को हो, 50 ले लानु।
क्याथरिन हजुर खै हाँसेको, हाँसेको आमै दाँत देखायो।
एक पिसको के 50 ले लानु। एक जोड 50।
क्याथरिन पनि हाँसिन्, दिदी पनि आइसक्नुभयो आज यहाँ। कान्छी
त्यो 50 नै लानु।
50 रुपियाँ टोपी
हिँड त यो त
हिँडेको आइज लु, अर्कै लानु न।
हुन्छ, त्यहाँ हेर्नु न।
ल अब क्याथरिन फेरि खेल्दैछौँ। अनि यहाँनिर चाहिँ अब यस्तो छ, अनि एकदमै भिड नै रहेको छ आज चाहिँ। तर म चाहिँ यहाँ एकछिन बस्नु पर्यो।
आमाले तपाईँको
अनि
हिजोको त केही न काम गर्छ।
हेलो
एक बोरा छ
हेलो बुनो।
हेलो भन।
अनि आजको हाम्रो भ्लग यस्तै रह्यो साथीहरू। आज चाहिँ हाम्रो बेलुकाको 5 पनि बजिसक्यो।
मस्किँदैछ यहाँ,
उसलाई चाहिँ क्यामेरा गऱ्यो भने मस्किने अन्त नि।
मस्किँदैछ यहाँ, मस्किँदैछ।
अनि यहाँ चाहिँ इजु, हेलो इजु, इजु हेलो, इजु हेलो, नमस्ते भन।
100 रुपियाँ गोटा एक दर्जन।
अनि इजु के अरे। अनि यहाँनिर हाम्रो यसरी के हो ओ आजको हाम्रो डेली भ्लग चाहिँ यति नै रहेको छ साथीहरू भन्दै। अनि सन्तोष भाइ त मस्किँदैछ पुरै।
पानी रह्यो भने भोलि
दाजुलाई चाहिँ भोलिकै चिन्ता छ, भोलि चाहिँ पुरै जुत्ता सुल, ए जुत्ता सुल अरे जुत्ता सेल हुँदैछ भोलि चाहिँ होइन।
हिजोको जस्तै
हाम्रो दाजुलाई चाहिँ जुत्ता कतिखेर बेचौँ भनेर चिन्तामा हुनुहुन्छ होइन साथीहरू।
250।
अटो आइसक्यो।
अब पैसा तिहार आउने हो भने त्यो हाम्रै आफ्नै कम्पनीको नाममा उनको पैसा काट्छ,
अब आफ्नो कम्पनीकै तिहारमा तपाईँहरूलाई 10 रुपियाँ पनि काट्दैन, सबैजनालाई जानकारी मूलकको मैले भिडियो बनाउँदैछु।
तर सबैले फोटो चाहिँ खिच्ने तिमीहरू सबैले।
ओके, अनि आजको दिन चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ सामानहरू रहेको छ। ओ my God, कति बज्यो हौ यति बेला? 4 बज्दा पनि तपाईँलाई अँध्यारो, बत्ती सबै बत्ती बलिसकेको छ। हेलो welcome दाई। ल दाई पनि आइसक्नु भएछ। अनि हाम्रो ठाउँ चाहिँ अहिलेको हाम्रो लुक चाहिँ यस्तो छ। यो छिटो छिटो गरेको चाहिँ यो पानीको के भन्छ बर्सात हो, यो के भन्छ असिना पानी, ए असिना होइन, यो के भन्छ ओ ठुलो पनि। हेलो हेलो, यो के पो भन्छ, यो के झरेको अरे? यो तुसारो झरेको, के झरेको अरे?
तुसारो झरेको, तुसारो तुसारो झरिरहेछ, जाडो छ धरानको मौसम एकदम चिसो चिसो छ।
तुसारो झरिरहेको छ। के गर्नु, बच्चा बच्चीहरूलाई जोगाउनु मुस्किल छ। यो आज हाँस्दैछ, भोलि फेरि ए गरेर रोएको पनि हुनसक्छ, किनभने एकदमै चिसो, एकदमै चिसो।
अब टङ्सु घालेछ।
दिउँसो पनि ल उताबाट गाडी आउँदैछ, दिउँसो पनि एकदमै बत्ती बाल्नुपर्ने अवस्था भइरहेको छ।
ऊ चाहिँ मस्केको हो।
आँखा देख्दैन के, आँखा देखेको छैन, सो त्यही भएर। ल साथीहरू, अनि आज हाम्रो डेली भ्लग यस्तै रहेको छ। अनि मैले चाहिँ ठक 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 जोड्दै अब उहाँहरू चाहिँ अब माथि जानुभएको घरमा।
हामी चाहिँ गएको फुपू भन्दैन अब ओछ्यानतिर।
प्लस यसरी अहिले दिउँसै भए तापनि तर यस्तो तुवालो लागेर चाहिँ बत्ती बालिराख्नुपर्ने अवस्थाहरू छ। ए आजको भ्लग चाहिँ हाम्रो यस्तै रहेको छ है साथीहरू, हेर्दै गर्नुहोला। उडायो हावाले।